दर्शक महानुभावहरू नमस्कार, म श्याम कार्की, केटिएम खबरमा यहाँलाई हार्दिक स्वागत छ। केटिएम खबर टिम यति बेला चक्रपथ बाँसबारीमा रहेको ब्रिटिस गोर्खा कलेजको परिसरमा रहेको छ र आज ब्रिटिस गोर्खा कलेजको आयोजनामा कल्चरल प्रोग्राम तथा इन्ट्रा कलेज डान्स कम्पिटिसन सम्पन्न भएको छ र सोही कार्यक्रम तथा प्रतियोगिता केन्द्रित कुराकानीलाई केन्द्रित रहेर कुराकानीलाई जोड्नेछौँ। अब मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ ब्रिटिस गोर्खा कलेजका क्याम्पस प्रमुख हिमाल शेर राई हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आज कार्यक्रम कस्तो रह्यो? कार्यक्रम सम्पन्न भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
समग्रमा कार्यक्रम एकदमै राम्रो रह्यो। विद्यार्थीहरूको आफ्नै सेल्फ प्रिपरेसन थियो, हामीले त एउटा सहयोग मात्रै गऱ्यौँ। मलाई चाहिँ आजको कार्यक्रम त्यस्तो उत्कृष्ट त होइन, तर उत्कृष्ट चाहिँ लाग्यो।
विद्यालय तहमा अथवा कलेज तहमा यी यस्ता कार्यक्रम किन आवश्यक छ सर?
अब यस्तो कार्यक्रमहरूले एउटा त विद्यार्थीहरूलाई रिफ्रेसमेन्ट, एउटा ताजगीपना दिने, अर्को चाहिँ विद्यार्थीहरूमा लुकेर रहेको प्रतिभालाई बाहिर ल्याउने महत्त्वपूर्ण अवसर प्रदान गर्छ। त्यसैले विद्यालयले, कलेजहरूले यस्तो कार्यक्रमहरू चाहिँ नियमित रूपमा गर्दा राम्रो हुन्छ भन्ने मेरो विचार हो।
कार्यक्रमको समयावधि कति रह्यो सर आज?
समय अवधि लगभग औपचारिक कार्यक्रमको 2.5 घन्टा यस्तै रह्यो र अनौपचारिक सबै गर्दाखेरि त 5-6 घन्टाको समय चाहिँ कार्यक्रममा बित्यो।
विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो देख्नुभयो, कस्तो पाउनुभयो सर यहाँले?
विद्यार्थीहरूको लागि यो सांस्कृतिक कार्यक्रम चाहिँ एउटा दसैँ आज जस्तो, उनीहरूलाई धेरै कुरा भन्न नपर्ने, आफै आफै अगाडि बढेर गर्ने अनि एकदमै पढाइमा अलिकति कमजोर देखिएको विद्यार्थीहरू पनि नाच गानमा, कोही गीतमा, कोही नाचमा चाहिँ अत्यन्तै उत्कृष्ट हुने देखियो। त्यसले गर्दाखेरि विद्यार्थीहरूले आफ्नो क्षमतालाई देखाएर साथीभाइहरूबाट एउटा खालको सम्मान प्राप्त गर्ने एउटा महत्त्वपूर्ण अवसरको रूपमा लिएको र अत्यन्तै खुसी र उत्साहित भएको पाएँ सर।
कार्यक्रममा को कसलाई निमन्त्रणा गर्नुभएको थियो, को कसको उपस्थिति रहेछ सर आज?
कार्यक्रममा हामीले बाहिरको कसैलाई पनि बोलाएनौँ, हामी कलेजभित्रको नै मात्रै थियौँ र जजहरू चाहिँ एकजना दिकपाल कार्की सर र दिपक गुरुङ सर मात्रै बाहिरको रहनुभयो, अरू सबै हामी आफै कलेजभित्रकै थियौँ। र अब सर हजुरलाई पनि बोलाइयो होइन, अब हामी एउटा परिवार जस्तै हो, लगभग हामी सबै आन्तरिक नै थियौँ।
इन्टर कलेज डान्स कम्पिटिसन पनि सम्पन्न भएको छ, विजयीहरूको अनाउन्समेन्ट पनि भइसकेको छ। विजयी विद्यार्थीहरूलाई कसरी पुरस्कृत गर्नुभयो सर यहाँहरूले?
अब त्यस्तो खास पुरस्कार त हामीले देखिने गरी त केही पनि दिन सकेनौँ। हामीले उहाँहरूलाई मेडल अनि प्रमाणपत्र र ट्रफी दियौँ, यो नै हो। र सबैभन्दा ठुलो कुरा उनीहरूलाई हामीले प्रोत्साहित गर्नेछौँ। अरू अगाडि बढ्दाखेरि कलेजले चाहिँ उनीहरूलाई सहयोग गर्दा उनीहरू अगाडि बढ्न सक्ने ठाउँ रह्यो भने हामी जहिले पनि कलेजको तर्फबाट सहयोग गर्न तयार छौँ सर।
अब पाठ्यक्रमभन्दा बाहेकका गतिविधिहरू ब्रिटिस गोर्खा कलेजले कस्ता कस्ता कार्यक्रमहरू गर्दै आएको छ? वार्षिक रूपमा विद्यार्थीहरू कतिवटा कार्यक्रममा सहभागी हुन पाउँछन्, के छ सर ब्रिटिस गोर्खा कलेजले कस्ता खालका कार्यक्रमलाई जोड दिन्छ?
हामीले चाहिँ अब पाठ्यक्रमको कुरालाई नै पहिलो प्राथमिकता हो। त्योभन्दा बाहेक चाहिँ हामीले चारवटा चाहिँ एउटा क्षेत्र तोकेर एउटा स्पोर्ट्समा बास्केटबल अनि फुटबल अरू गेमहरू राखेका छौँ। विद्यार्थीहरूले यसमा भाग लिन सक्ने भए एउटा स्पोर्ट्स क्लब, अर्को चाहिँ कल्चर क्लब जसमा सिङ्गिङ र डान्सिङ रहन्छ र आज त्यही डान्सिङ कुरा रह्यो। अर्को चाहिँ लिटरेचर क्लब जसले चाहिँ कथा कविताहरू गीत यस्तो लेख्ने उनीहरूलाई प्रोत्साहित गर्नको लागि हामीले चाहिँ त्यो गऱ्यौँ। र त्योभन्दा अर्को चाहिँ डिबेट क्लब, अब यो अहिलेको समयमा होइन आफ्नो विचारलाई एकदम प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने बानी बनाउनको लागि डिबेट क्लब पनि हामीले चाहिँ महसुस गऱ्यौँ। र यसरी जम्मा हामीले चारवटा चाहिँ क्षेत्र तोकेर विद्यार्थीहरूलाई लगभग सबैमा मिल्ने गरी कार्यक्रम नजुझ्ने भएकोले सबैमा भाग लिन पाउने गरी यसलाई अगाडि बढाएका छौँ।
कार्यक्रममा सहभागी विद्यार्थीहरूको लागि यहाँ के भन्नुहुन्छ, उहाँको लागि सन्देश के रहन्छ यहाँको?
कार्यक्रममा सहभागी विद्यार्थी भाइ बहिनीहरूको लागि मेरो सन्देश चाहिँ के हो भने सबैमा केही न केही क्षमता लुकेर बसेको हुन्छ। पढाइमा कमजोर छु अथवा अरू कुनै चिजमा कमजोर छु, मलाई डान्स आएन भने, डान्समा कमजोर छ भने सिङ्गिङ राम्रो छ, अब सिङ्गिङ डान्सिङ नराम्रो भए पनि पढाइमा राम्रो छ, पढाइ नराम्रो भए पनि डिबेटमा राम्रो छ। अब यस्तो कुराहरू हुने भएको कारणले विद्यार्थीहरूले जहिले पनि उत्साहित भएर आफूमा भएको क्षमतालाई निखार्दै अगाडि बढ्नुपर्छ। आफूसँग नभएको कुरामा चिन्ता गर्नुभन्दा जे कुरा छ त्यसलाई चाहिँ बढी निखार्दै त्यसैलाई लिएर अगाडि बढ्नुपर्छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यही कुरालाई चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो विचार हो।
मैले सँगै जोड्न चाहेँ, कक्षा 12 को नतिजा सार्वजनिक भइसकेको छ। ब्रिटिस गोर्खा कलेज ब्याचलर्स तहको नयाँ भर्नामा केन्द्रित भइरहेको छ। कुन कुन विषयमा यहाँहरूको नयाँ भर्ना रहेको छ र ब्रिटिस गोर्खा कलेज किन पढ्ने के भन्न चाहनुहुन्छ?
अब 12को रिजल्ट आइसक्यो सर, होइन? त्यसमा अब अगाडिको हिस्ट्रीहरू हेर्दाखेरि हाम्रो धेरै विद्यार्थीहरू हामी कहीँ बसिरहेका छन् प्लस टूको, र यसपालि पनि आशा गर्छु हामी कहाँ नै हाम्रो विद्यार्थीहरू बस्दछन्। र हामी कहाँ पढ्ने भनेको एउटा त सानो एउटा पारिवारिक माहौल छ। हामी सबै विद्यार्थीहरूलाई एक एक गरेर चिन्छौँ, गाली गर्छौँ तर माया गरेर गाली गर्छौँ। र अब ब्रान्डको हिसाबले हाम्रो पुरानो कलेज हो, त्यो सबै हिसाबले अनुशासित वातावरण, पारिवारिक वातावरण, राम्रो रिजल्ट, एउटा इन्डिभिजुअल टेक केयर, यी सबै कुराले गर्दाखेरि हाम्रो कलेजमा भाइ बहिनीहरूले पढ्नुभयो भने राम्रो हुन्छ भन्ने मेरो विचार हो।
कुन कुन विषय रहेको छ ब्याचलर्स तहमा?
हाम्रो ब्याचलरमा बिबिएस, बिएसडब्लु र बिए रहेको छ। यही तिनवटा फ्याकल्टीमा हामी लिइराखेका छौँ सर।
कुराकानीको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ यहाँ?
कुराकानी गर्ने म हाम्रो सम्पूर्ण आजको कार्यक्रममा सफल बनाउनको लागि सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थीहरू, कर्मचारीहरू, शिक्षक साथीहरू लगायत यहाँहरू सम्पूर्ण आगन्तुक साथीहरूलाई हामी कलेजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ सर।
हस्, धन्यवाद सर।
Thank you sir. आज कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ब्रिटिस गोर्खा कलेजका कोअर्डिनेटर तथा आजको यस कार्यक्रमलाई संयोजनकारी भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व श्याम कृष्ण बल सर यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। श्याम सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कार्यक्रम ओभरअल कस्तो रह्यो सर आज?
कार्यक्रम राम्रै रह्यो सर, एकदमै राम्रो उपस्थिति पनि थियो। कक्षा 11 र 12 को विद्यार्थी भाइ बहिनी, त्यसै गरेर ब्याचलरको भाइ बहिनीहरू हुनुहुन्थ्यो। र आजको विशेष उपस्थितिमा चाहिँ हामीले बाहिरबाट 3वटा जजहरू बोलाइएको थियो। त्यसमा नेपाली चलचित्र जगतका एकदमै युवा पुस्ताको प्रसिद्ध नायक अथवा मोडल दिकपाल कार्कीजी हुनुहुन्थ्यो र त्यसै गरेर लामो समयदेखि नृत्य क्षेत्रमा डाइरेक्सन गर्दै आउनुभएका दीपक गुरुङ सर हुनुहुन्थ्यो र त्यसै गरेर सुशीला पौडेल म्याम हुनुहुन्थ्यो। उहाँ तिनजनाको निर्णायकमा आजको कार्यक्रम समाप्त गरिएको छ।
विद्यार्थीहरूको एक्साइटमेन्ट, क्युरियोसिटी कस्तो देख्नुभयो, कस्तो पाउनुभयो?
एकदमै एकदमै धेरै लामो समयदेखि विद्यार्थीहरू लगभग एक महिनादेखि नै उनीहरू एकदमै प्र्याक्टिस गरिरहेको थियो र हाम्रो कलेजले सधैँ गर्ने गरेको यो वार्षिक कार्यक्रम अन्तर्गतको यो एउटा कार्यक्रम हो र गत वर्ष कोरोनाको कारणले गर्दा गर्नु सकिएन र यस वर्ष चाहिँ कोरोना केही मत्थर भएको कारणले गर्दा हामीले यो वर्ष कल्चरल प्रोग्रामलाई निरन्तरता दिएको छौँ। र यो भनेको चाहिँ हामीले कलेजमा कल्चरल क्लब अन्तर्गत नै भएको प्रोग्राम हो र यसै गरेर अरू प्रोग्रामहरू पनि हुँदै जानेछ भन्ने कुरामा म विश्वस्त दिलाउन चाहन्छु।
कुन कुन तहका विद्यार्थीहरूले आज जुन डान्स कम्पिटिसन यहाँहरूले आयोजना गर्नुभएको छ उहाँ सहभागी रहनुभयो, कुन कुन तहका विद्यार्थीहरूको सहभागिता रह्यो आज सर?
खास गरेर कक्षा 11 र 12 को विद्यार्थीहरू, त्यसमा विभिन्न फ्याकल्टीका computer science, hotel management, business स्टडिजका विद्यार्थी भाइ बहिनीहरूले प्रतिस्पर्धा गरेका थिए र त्यसमा ब्याचलरका केही भाइ बहिनीहरूले पनि नन कम्पिटिसन सोहरू प्रस्तुत गरेका थिए र एकदमै अत्यन्तै रमाइलो उत्साहजनक नै कार्यक्रम भयो आजको।
लगभग कति विद्यार्थीले आज सहभागिता जनाए, जो नृत्य लगायत आफ्नो पर्फर्मेन्सको लागि कति विद्यार्थीहरूको सहभागिता रह्यो?
लगभग 15वटा ग्रुप डान्सहरू थिए र त्यसमा अब केही सिङ्गिङहरू पनि थिए त्यसमा र लगभग मोटामोटी 50-60 जना विद्यार्थीहरूले प्रतिस्पर्धामा उत्रेका थिए र उपस्थिति पनि लगभग 600-700 स्टुडेन्ट उपस्थितिहरू थिए र बाहिरबाट पनि केही पाहुनाहरू पनि आउनुभएको थियो र आजको कार्यक्रम एकदमै सौहार्दपूर्ण वातावरण भयो।
विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ आज कार्यक्रममा सहभागी रहनुभयो र सँगै दर्शक दीर्घामा रहनुभएका विद्यार्थीहरूको लागि के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आजको कार्यक्रमलाई भव्यताका साथ सफल गरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनी अनि जजेसहरू लगायत सम्पूर्ण सर म्याम, फाउन्डर सर म्यामहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको विद्यार्थीहरूको यस्तै ऊर्जाशील प्रस्तुतिहरू अझै विगत भविष्यमा हामी अझै पस्काउँदै जाँदैछौँ र उहाँहरूले देखाउनु भएको ऊर्जाशील एउटा जुन नृत्य कला देखाउनु भयो त्यसको लागि धेरै म आभारी छु र त्यसमा हामीलाई एउटा गौरव गर्ने समय अथवा साथ मिलेको छ त्यसबाट।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी धन्यवाद, विशेष आभार व्यक्त गर्छौँ सर।
धेरै धेरै धन्यवाद सरहरूलाई, धेरै धेरै धन्यवाद। हस्।
केटिएम खबर.कमको स्थलगत संवादका लागि कुराकानीको लागि हुनुहुन्थ्यो ब्रिटिस गोर्खा कलेजका कोअर्डिनेटर श्यामकृष्ण बल सर। अबको लागि भने प्रतियोगितामा विजयी विद्यार्थीहरूको प्रतिनिधित्व आवाज यहाँहरूसँग केन्द्रित गर्छु। तपाईँको शुभ नाम?
मेरो नाम प्रमिला तामाङ।
सर्वप्रथम त यहाँ लगायत यहाँको टिमलाई धेरै धेरै बधाई छ। कस्तो महसुस गर्नुहुन्छ, प्रथम स्थान यहाँले हासिल गर्नुभएको छ?
हजुर, मलाई एकदमै रमाइलो भइरहेछ। आजको प्रोग्राम चाहिँ एकदम सोचेको भन्दा पनि एकदम राम्रो भयो, त्यसमै म खुसी छु। हजुरहरूलाई पनि रमाइलो भयो होला।
पर्फर्मेन्सको तयारी कति दिनको थियो अथवा कति कति समयको थियो?
पर्फर्मेन्सको तयारी चाहिँ एक हप्ता जतिको थियो। हजुर, अनि एक हप्ता त्यस्तै, एक हप्ता नै भनौँ, एक हप्तै थियो।
रिजल्ट अनाउन्समेन्ट भयो, कतिको क्युरियोसिटी थियो र यो अपेक्षा गर्नुभएको थियो कि थिएन नतिजाको लागि?
रिजल्टको तयारी चाहिँ अब सबैलाई क्युरियोसिटी त एकदम भइहाल्छ होइन, रिजल्ट आउनुभन्दा अगाडि। त्यसको चाहिँ यस्तो रिजल्ट आउँछ भनेर सोचेको थिएन, तर राम्रै भयो, जस राम्रै आयो, त्यसमै खुसी छु।
ओभरअल पर्फर्मेन्स राम्रो रह्यो, सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट छु।
कलेज तहमा यी यस्ता कार्यक्रम किन आवश्यक छ, यी यस्ता कार्यक्रम आयोजना किन गर्नुपर्छ जस्तो लाग्छ? एउटा विद्यार्थीको नाताले के भन्न चाहनुहुन्छ?
हजुर, यो चाहिँ एकदमै आवश्यकता छ भन्न चाहन्छु म, किनभने अब पढाइको साथसाथै अब हामीले आफ्नो आफ्नो कलाकार पनि देखाउनु पर्ने हो होइन। हामीले आफूलाई चिनाउनको लागि पनि यो एकदम आवश्यकता छ जस्तो लाग्छ मलाई।
कलेजलाई के भन्न चाहनुहुन्छ?
कलेजलाई चाहिँ म एकदम धन्यवाद भन्न चाहन्छु, यो अवसर दिनुभयो, आफ्नो आफ्नो लुकेको प्रतिभा देखाउनलाई अवसर दिनुभयो, त्यसमै म एकदम आभारी छु।
तपाईँको शुभ नाम?
मेरो विपासु तामाङ।
सर्वप्रथम त यहाँलाई बधाई छ र यहाँको टिमलाई बधाई छ, प्रथम स्थान हासिल गर्नुभएको छ, कस्तो महसुस गर्नुहुन्छ?
हजुरलाई सुरुमा त धेरै धेरै धन्यवाद। अनि प्रथम गरेर मैले त सोचेको पनि थिएन होइन, हाम्रो ग्रुप यस्तरी प्रथम हुन्छ भनेर। मैले त टुवेल्भको दाईहरूले जित्नुहुन्छ जस्तो लागिरहेको थियो, पछि सरहरूले त कौडा डान्स भनेर हाम्रो नाम लिनुहुँदा चाहिँ म एकदम एकदमै खुसी भएँ। हजुर, कलेजलाई पनि म र मेरो साथीहरूबाट चाहिँ धेरै धेरै बधाई, धन्यवाद दिन चाहन्छु।
कलेजलाई के भन्न चाहनुहुन्छ? कति दिनको तयारी थियो यो पर्फर्मेन्सको लागि चाहिँ?
हामी यो यसमा धेरै मिहिनेत गरेको थियौँ, हामीले एक हप्ताभन्दा पनि बढी नै प्र्याक्टिस गरिराखेको थियौँ। अनि स्टेप त्यहाँनिर डान्स गर्दाखेरि चाहिँ कता कता स्टेप बिर्सिन्छ कि जस्तो लागिरहेको थियो, तैपनि राम्रो भयो, सरहरूले हामीलाई नै प्रथम बनाइ चुन्नु भएछ होइन, खुसी लाग्यो।
ओभरअल पर्फर्मेन्स राम्रो रह्यो, सन्तुष्ट हुनुहुन्छ?
हजुर, एकदमै एकदमै एकदमै।
कलेज परिवारलाई के भन्नुहुन्छ जसले आयोजना गर्नुभएको छ, कलेजमा यहाँहरूको पर्फर्मेन्स रह्यो, के भन्न चाहनुहुन्छ?
म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले उहाँले यो यसरी राख्नु भएर त मैले यसरी पार्टिसिपेट हुन पाएँ होइन, अनि आफ्नो ट्यालेन्ट सो गर्न पाएँ। म धेरै खुसी छु अनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ब्रिटिस गोर्खा कलेजले आयोजना गरेको कल्चरल सो कार्यक्रम तथा इन्ट्रा कलेज डान्स कम्पिटिसन कार्यक्रम केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास आज हामीले गऱ्यौँ र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट आजको स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।